जय मङ्गोल। म लासिमहाङ मङ्गोल, लासिमहाङ मङ्गोल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। विश्व राजनीतिमा यति बेला भारत र अमेरिकाको सम्बन्ध केही चिसिँदै गइरहेको छ भने भारत र अमेरिका बीच केही नयाँ सम्झौता पनि भइरहेको छ। यति बेला भारतले अमेरिकाको हनुमान बनेर पाकिस्तान र चीनसँग लडिरहेको छ भने पाकिस्तान र चीन एउटा सुमधुर सम्बन्ध बनाएर आपसी समझदारी बनाएर अगाडि बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मोदीलाई एक प्रकारको आश्वासन दिएको छ कि यो दक्षिणी क्षेत्रको लिडर तै हो र अबको शक्तिशाली लिडर तै हो र जति पनि मोदीको एउटा महाभारत बनाउने योजना, एउटा उसको सपना छ, दिवा सपना, यसलाई पुरा हुन्छ भनेर एक प्रकारको अमेरिकाले मोदीलाई त्यो खालको अगाडि बढाइरहेको छ र मोदी पनि त्यही जोसमा आफ्नो होस गुमाएर अगाडि बढिरहेको छ। हेरौँ भोलिको दिनमा यो जोसमा जुन होस गुमाएर मोदी अगाडि बढिरहेको छ यसले कहाँसम्म पुर्याउनेछ। र भर्खरै मात्रै भारतको हिन्दुस्तान टाइम्स पत्रिकामा अक्टोबर 5, 2020 7:31 मा एउटा न्युज पोस्ट भएको छ, जहाँनिर चाहिँ भारतले आफ्नो अस्तित्व बचाउनको लागि चाहिँ पाकिस्तान र चाइनासँग बस्नको लागि चाहिँ अमेरिकासँग एउटा नयाँ सम्झौता गरेको छ, जुन सम्झौता चाहिँ अक्टोबर 20 को अन्त्यतिर सम्झौतामा हस्ताक्षर हुने कुरा आएको छ, जहाँनिर चाहिँ BECA भन्ने एक प्रकारको जुन उनीहरूको सम्झौता छ, एउटा एग्रिमेन्ट छ। BECA को फुल फर्म चाहिँ basic exchange and corporation agreement भन्ने छ। यसले चाहिँ गर्दाखेरि भारतलाई भन्दा बेसी चाहिँ अमेरिकालाई फाइदा देखिन्छ, किनभने यहाँनिर जति पनि BECA भित्र सम्झौताभित्र भारतको जियो म्यापदेखि लिएर हरेक कुरा चाहिँ अमेरिकालाई सुम्पिने कुरा छ। यसबाट युएसएले के गर्न सक्छ भने भारतको सम्पूर्ण कुरा कब्जा गरेर उसले चाहिँ पाकिस्तान र चीनमाथि आफ्नो दबाब बढाउने एक प्रकारको एउटा नयाँ रणनीति लिएर अगाडि बढिरहेछ, जुन रणनीतिले पनि भारतलाई उचाइमा लान्छ कि भारतलाई थेचारेर लान्छ, मोदीको सपना पुरा हुन्छ हुँदैन त्यो कुरा भोलिको दिनमा हेर्दै जानेछ। र यसले युएसएले चाहेको खण्डमा उसले मिसाइलहरू प्रयोग गर्न सक्छ। जति पनि इन्डियामा भएको मिसाइलहरू छ त्यसले उसले सजिलै प्रयोग गर्न सक्छ र उसले चीन र पाकिस्तानलाई हमला गर्नको लागि त्यो खालको प्रयोग गर्न सक्छ। र विशेष गरी यो त विशेष गरी चाइना र पाकिस्तानमाथि चाहिँ उसले एउटा सेटेलाइटद्वारा, आफ्नो ड्रोनद्वारा, जति पनि यो जियो म्यापद्वारा चाहिँ पाकिस्तान र चाइनाको बिचमा रहेर उसले त्यो खालको जासुसी गर्नको लागि यो एउटा नयाँ सम्झौता गरेको हुनसक्छ। र यो सम्झौता भोलिको दिनमा, यो सम्झौताले, यो कार्यले भोलिको दिनमा कतिको काम गर्ने र कतिसम्म जाने हो, यो आगामी नोभेम्बर 3 अमेरिकामा हुने चुनावपछि थाहा हुन्छ र जुन चुनावले नै त्यो कुरालाई निर्धारण गर्ने कुरा आएको छ। त्यसै गरी F-35 फाइटरलाई लिएर यतिखेर संसारमा नयाँ एउटा हङ्गामा मचिएको छ र F-35 जुन अत्याधुनिक फाइटर, जुन कम्प्युटर सिस्टम, एउटा कम्प्युटर सिस्टम पनि भनिन्छ यसलाई, कम्प्युटर फ्लाइट पनि भनिन्छ होइन। F-35लाई लिएर संसारमा एक प्रकार होडबाजी चलिरहेछ, कसले लिने र कोसँग हुँदाखेरि यसले आफूले आफूलाई पावरफुल ठान्ने भन्ने कुरा लिइरहेछ, जसमा जापानलाई अहिलेसम्म 105वटा F-35 युएसले तयार गरेर अर्बौँ खर्बौँ रूपमा उसले त्यो खालको तयार गरिसक्यो, डिल भइसकेको छ भने धेरै समय अगाडिदेखि डोनाल्ड ट्रम्पले मोदीलाई पनि F-35 दिने एउटा आश्वासन दिएर एउटा सपना बनाएर राखिरहेको छ, जसकारण उसले रुससँगको जुन उसको हतियार खरिद उसको डिल थियो त्यसलाई तोडेर चाहिँ हामीसँग अमेरिकासँग लिनु भनेर एक प्रकारको मोदीलाई त्यो खालको आश्वासन दिइसकेपछि मोदीले पनि रुससँग सम्झौता तोडेर F-35 पाउने आशामा अमेरिकाको नजिक भएर हनुमान बनेर अगाडि बढिरहेको छ। तर पछिल्लो समयमा आएर मोदीलाई एक प्रकारको झड्का लागेको छ कि F-35देखि लिएर जति पनि फाइटरहरू, मिसाइलहरू बनाउने अमेरिकी कम्पनी छ, एउटा लकहिड भन्ने एउटा कम्पनी छ, जुन लकहिड कम्पनीको CEO Martin ब्लेयरले एउटा भर्खरै मात्र एउटा भिडियोमा, एउटा अन्तर्वार्तामा के भनेको छ भने इन्डियालाई F-35 दिन नसक्ने कुरा उसले त्यहाँनिर जिकिर गरेको छ, जुन कुरा लिएर यतिखेर भारतमा हङ्गामा मचिएको छ र भारतको एयर डिफेन्सदेखि लिएर हरेक कुरामा यसले असर परिरहेछ र भारतले चाहिँ यति बेला युद्धको लागि हामी कसैसँग पनि सहयोग माग्दैनौँ, हामी आफै लड्न तयार छौँ भन्ने एक प्रकारको विज्ञप्तिहरू पनि निकालिरहेछ, त्यो खालको स्टेटमेन्टहरू पनि आइरहेको छ। र त्यहाँनिर उसले भनेको छ कि भारतसँग F-35 चलाउन सक्ने पाइलटको स्किलै छैन, पाइलटै छैन। जहाँनिर F-35 भनेको एउटा अत्याधुनिक एउटा कम्प्युटर फ्लाइट पनि भनिन्छ, जसको फिचर्सहरू चाहिँ एकदमै एडभान्स भएकोले गर्दा यसको स्पिडहरू, यसको हरेक कुराहरू एडभान्स भएकोले गर्दाखेरि भारतको पाइलटहरूले यसलाई चलाउनै नसक्ने जिकिर गर्दै लकहिडका CEO Martin ब्लेयरले भारतलाई दिन नसक्ने एक प्रकारको वक्तव्य दिएको छ, जुन कुराले लिएर यतिखेर मोदीको सपनाहरू चकनाचुर हुँदै गइरहेको छ। जसकारण यतिखेर भारतमा रुवाबासी पनि चलिरहेको छ। र हिन्दुस्तान टाइम्समा तपाईँले देखिराख्नु भएको छ, यहाँनिर हिन्दुस्तान टाइम्समा भर्खरै मात्र एउटा न्युज आएको छ। यो चाहिँ अक्टोबर 6, 2020 2:59 2:59मा अपडेट भएको न्युज हो, जहाँनिर चाहिँ भारतले एक प्रकारको शौर्य मिसाइलको भर्खरै मात्रै शौर्य नामको एउटा हाइपरसोनिक क्यापेबल मिसाइलको तयारी गरेको छ, जुन चाहिँ एउटा सेनाको मातहतमा रहेर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा छ। यो पनि हुनसक्छ, यो भारतले नभएर यो एक प्रकारको अमेरिकाको इसारामा यो मोदीले गरिरहेको हुनसक्छ। र यो मिसाइलहरू राखेर चाहिँ उसले एक प्रकारको पाकिस्तान र चाइनालाई एक प्रकारको दबाब दिएको हुनसक्छ, किनभने भारतले योभन्दा अगाडि यस खालको मिसाइलहरू जुन तयार गरेको थियो, यसमा उसले एक प्रकारको यो चाइनासँगको सिमाना विवाद भइसकेपछि यो खालको प्रक्षेपण गरेको थिएन, यो खालको तयार गरेको थिएन। तर हालसालै मात्रै यो खालको उसले शौर्य नामको हाइपरसोनिक केबल एउटा मिसाइललाई चाहिँ एक प्रकारको प्रक्षेपण गरेर एक प्रकारको उसले चाहिँ पाकिस्तान र चाइनासँग चाहिँ हमला गर्ने, चाइना र पाकिस्तानसँग उसले त्यो खालको राख्ने भनेर चाहिँ उसले एक प्रकार स्ट्यान्ड अप गरेर राखिरहेको छ। यसले भोलिको दिनमा चाइनालाई या पाकिस्तानलाई कसलाई टार्गेट गरेर राखेको छ भन्ने कुरा आउने नै छ। तर यो खालको गतिविधिले इन्डिया कुन दिशातिर गइरहेको छ, इन्डिया अमेरिकाकै इसारामा नाचेर ध्वस्त हुन्छ कि आफ्नो अस्तित्व जोगाउन उसले आफ्नो बलबुता र आफ्नो दिमागले अगाडि बढ्नुपर्ने कुरा त्यो भोलिको दिनमा देखिनेछ। यदि भारत फेरि पनि बाँचेर र विकसित भएर अगाडि बढ्न चाहन्छ भने उसले अमेरिकाको इसारामा नाच्न छोड्नुपर्छ। यदि उसले छोड्दैन भने, यदि उसले अझै पनि इसारा अमेरिकाकै सुन्छ र उसले इसारा अमेरिकाकै मानेर अगाडि बढ्छ भने भारत भोलिको दिनमा कुन अवस्थामा पुग्ने हो त्यो भारतको कार्यहरूले देखाउनेछ। आजलाई यति नै, फेरि पनि अरू कुरा लिएर आउनेछु। यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।